रुपन्देहीको तिलोत्तमा स्थित मणिग्राममा आठौं तिलोत्तमा राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि पर्यटन महोत्सव 2082 सोमबारदेखि सुरु भएको छ। महोत्सवको उद्घाटन गर्दै तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले यो महोत्सव स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन र प्रचार प्रसार गर्न उपयुक्त अवसर भएको चर्चा गर्नुभयो। यो अवसरलाई साना ठूला सबै उद्योगी व्यवसायले सदुपयोग गर्नुपर्ने उहाँको भनाइ छ। मेलाले स्थानीय कलाकारलाई समेत आफ्नो प्रतिभा बढाउने अवसर सिर्जना गरेको भन्दै मेला सफल पार्न तिलोत्तमाका सबै संघ संस्था, राजनीतिक दल तथा सबै सरकारवालाले सहयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
विकास गर्ने, मानिसको जीवनको लागि, मानिस स्वस्थ हुनका लागि पनि मनोरञ्जन चाहिन्छ र मनोरञ्जन प्रदान पनि गर्ने र त्यसको साथसाथै कलाकारहरूको लागि नयाँ कलाकारहरूले प्लेटफर्म पाउने, मञ्च पाउने र राष्ट्रिय कलाकारहरूले दर्शक पाउने त्यो एउटा अवसर पनि हो। त्यसको साथसाथै हामीले तिलोत्तमामा मात्रै होइन, तिलोत्तमाभन्दा बाहिर रहनुभएका उद्योगिक व्यवसायहरूको लागि पनि यो मेला अवसर हो र ग्राहकहरूको लागि पनि अवसर हो र तिलोत्तमावासीका लागि पनि मनोरञ्जन प्राप्त गर्ने अवसरका रूपमा हामीले लिएका छौँ। त्यसले गर्दाखेरि अब हामीले यो मेलालाई कसरी चाहिने सभ्य र भव्य बनाउने र तिलोत्तमाका नगरवासीहरू यो मेलामा एकचोटि आउने किसिमको वातावरण तिलोत्तमा नगरपालिकाले पनि गर्ने र मेला आयोजकले पनि गर्ने र तिलोत्तमाका नागरिकहरूलाई सबैलाई यो मेलामा एकचोटि आउनको लागि हामीले अनुरोध पनि गर्ने र यो मेलालाई सभ्य र भव्य रूपमा सफलता प्राप्त गर्ने कुरामा हामी विश्वस्त छौँ। र यो मेलालाई आउने दिनमा अझै हामीले कृषि, पर्यटन, उद्योग व्यवसाय, संस्कृति र खेलकुदसँग पनि जोडेर यो मेला स्थलभित्र तिलोत्तमा नगरपालिकाका वडा स्तरीय, स्कुल स्तरीय भलिबलहरू, अरू खेलको आयोजना गरियो भने यो मेलाको अझै गरिमा पनि बढ्ने र दर्शकहरूको पनि यसमा चाहिने सङ्ख्या बढ्ने हुँदा यो मेलालाई सफल बनाउन अझै सहज हुने छ भन्ने पनि मैले विश्वास लिएको छु। र यसको साथसाथै यो मेला महोत्सवहरू अहिले धेरै ठाउँहरूमा भइरहेका छन्। यो मेला महोत्सवहरूमा दर्शकहरूको राम्रो चाहिँ उपस्थिति पनि रहनेछ। त्यसले गर्दाखेरि आउने दिनमा तिलोत्तमा नगरपालिकामा अघि पूर्ववक्ता आदरणीय महानुभावहरूले भन्नुभयो, स्थायी प्रदर्शनी स्थलको ठुलो आवश्यकता छ र हामीसँग अलि हाइवेसँग नजिक भएका स्थानहरूमा जमिनको अभाव छ। हामीसँग जमिन त छ, 5 बिघा 6 बिघा जमिन तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा जमिन छ, तर त्यो अलि अपायक पर्ने र नदी उकासहरूमा पनि अलि सुरक्षाको दृष्टिकोणले अलि अपायक पर्ने बाटो हामीले स्थायी स्थल मण्डल बनाउन सकिएको छैन। हामीसँग पुँजी पनि छ। अहिले एडिबीले दुईटा बाटो, पत्थर डाँडादेखि अमुवा तिनाउ पुल र डाइभरटोल शिवपुर छोकरा खोलाको बाटो जुन एडिबीले हामीलाई 131 करोड रुपियाँ हामीलाई अनुदान र ऋण दिएको छ, त्यसबाट बिलो रकम हामीसँग प्रशस्त पैसा बचेको पनि छ। त्यसपछि हामीले अल्टरनेट पनि एडिबीसँग कुरा गरेका छौँ। हामीलाई मेला महोत्सवहरूको आवश्यकता छ भन्दा अस्ति हामीले हाम्रो तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा रहेको 6 बिघा जमिन हाम्रो आफ्नै नाउँमा छ, नगरपालिका नाउँमा, त्यो जमिनमा के बनाउने, स्थायी रूपमा के बनाउने भनेर एडिबीको कन्ट्री डाइरेक्टर नरेश गिरी पनि आउनुभएको थियो, उहाँ टिम आउनुभएको थियो। हामीले त्यो जमिन देखाएका छौँ, तर के छ भने जमिन अपायक भयो, नभए हामीसँग प्रशस्त पैसा छ एडिबीको बिलो रकम। त्यसले गर्दाखेरि आउने दिनमा अझै हामी छलफल गरेर सरसल्लाह गरेर तिलोत्तमा नगरपालिकामा उद्योग वाणिज्य सङ्घ, उद्योग व्यापार सङ्घ, उद्योग व्यापार सङ्गठन छ, उहाँहरूसँग छलफल गरेर त्यो जमिनमा पनि हामीले भविष्यमा गर्न सकिन्छ भने त्यो जमिनलाई हामीले अहिले नै निर्णय गरेर कार्यपालिकाले निर्णय गरेर एडिबीलाई हामीले पठाउन सकिन्छ।
कार्यक्रममा नगरपालिकाका उपप्रमुख जागेश्वरी देवी चौधरीले स्थानीय उद्योगी व्यवसायको व्यावसायिक उन्नतिको लागि महोत्सवले सघाउन विश्वास व्यक्त गर्नुभयो। तिलोत्तमा क्षेत्रमा स्थायी प्रकारको मेला स्थल निर्माणको आवश्यकता औँलाउनुभयो।
आज विधिवत रूपमा समुद्घाटन भए तापनि जति दिनसम्म यो मेला चल्छ त्यति नै उत्तिकै सहभागिता जनाउने कुरा, उपस्थिति गराउने कुरा हामी सबैको जिम्मेवारी हो। त्यसले गर्दा यहाँहरू सबै ठाउँबाट धेरैभन्दा धेरै उपस्थित गराएर भव्य रूपले यो मेलालाई सम्पन्न गराउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र विशेष गरेर अहिले निजी क्षेत्र वास्तवमै भन्ने हो भने धेरै पीडा भोगिराखेको अवस्था चाहिँ छ। त्यति व्यापार व्यवसाय चलिराखेको अवस्था छैन। अहिलेको यो परिस्थितिले सिर्जना गरेको अझै धेरै मर्कामा परिराख्नु भएको छ। त्यसले गर्दा यस्ता व्यापार मेलाहरूले केही न केही निजी क्षेत्रलाई, व्यवसाय व्यापारीहरूलाई केही न केही चलायमान गर्ने एउटा स्थलको रूपमा पनि हामीले यसलाई चाहिँ लिन सकिन्छ।
कार्यक्रममा बोल्दै महोत्सव आयोजक संस्था तिलोत्तमा उद्योग व्यापार संगठनका अध्यक्ष तथा मेला मूल आयोजक समितिका संयोजक प्रेम जियमले तिलोत्तमा स्थायी प्रकारको मेला स्थल अति आवश्यक रहेको भन्दै यसको लागि नगरपालिकाले मुख्य पहल गर्नुपर्नेमा जोड दिनुभयो।
मङ्सिर र दोस्रो मेला 2079 मङ्सिरमा सम्पन्न गरिसकेको छ र 2082 मङ्सिर 15मा तेस्रो प्रदर्शनी आयोजना गरी उद्घाटन समारोहमा सहभागी भएका छौँ र यस क्षेत्रको क्रियाशील उद्योगिक व्यवसायिक संस्थाहरूबाट तिलोत्तमा नगरपालिकामा यो आठौँ महोत्सव भएको जानकारी गराउन पाउँदा हामी सबै संस्थाहरू उत्साहित भएका छौँ। यस महोत्सवमा प्रदर्शनीले उत्पादन र उपभोक्ता बीच पुलको काम गर्दै आफ्नो उत्पादनहरू उपभोक्तासम्म पुर्याउने मेलाको मुख्य उद्देश्य हो भन्ने पर्यटक क्षेत्रमा प्रचुर सम्भावना रहेको यस क्षेत्रमा पर्यटक प्रवर्धन गर्ने पनि महत्त्वपूर्ण भूमिका यस महोत्सवको हुने।
उद्घाटन कार्यक्रम अघि सचेतना र्यालीमा पहिलो हुने नेपाल मगर संघ तिलोत्तमा, दोस्रो लुम्बिनी एफएम टोल आमा समूह, तेस्रो नमुना टोल आमा समूह, चौथो कुञ्ज टोल समूह र सान्त्वना जापानिज कराते डोको समूह नगद सहित पुरस्कृत भएको र्याली व्यवस्थापन उपसमिति संयोजक पवित्रा पौडेलले जानकारी दिनुभयो। महोत्सव पुस 1 गतेसम्म चल्नेछ। सोमबारै बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म मेला स्थलमा रक्तदान समेत गरिएको थियो। कार्यक्रम संयोजक नितेश सिलवालका अनुसार 110 जनाले रक्तदान गरेका थिए। महोत्सवको आकर्षणको रूपमा लन्डन ब्रिजको नमुनामा गेट निर्माण गरिएको छ। त्यस्तै जलपरी, कश्मीर भ्याली, आइफिल टावर, वाल उद्यान लगायतको संरचना निर्माण गरिएको छ। राज्य खबरको लागि आर्थिक ब्युरोको रिपोर्ट।